धेरै बिरामीहरूले मलाई यो दम हुँदाखेरि फोक्सोको दम अथवा सास नलीको दम भयो अनि हामीले ल आमा बुवा हजुरले यो दबाई चाहिँ तान्नुपर्छ, यो दबाई चाहिँ सुँघ्नुपर्छ, यो दबाई यसरी भाँडामा राखेर तान्नुपर्छ भन्यौँ भने ट्याब्लेट खान मिल्दैन, यो त मैले गर्दिनँ, अहिले दम भयो भने म त बर्बाद हुन्छु, दमको खलक भनेर मेरो छोरीको बिहा भएको छैन, बिहै हुँदैन, त्यसो भएको भएर प्लिज डाक्टर साहब यो मलाई तान्ने सुँघ्नेमा नराख्नु, ट्याब्लेटमा राखिदिनु न, ट्याब्लेट दिनु अथवा बाहिरको फोक्सोको चित्र भएको, सासको चित्र भएको शीतलो बनाउने झोल दबाई दिनु भन्नुहुन्छ। म यहाँहरूलाई भन्न चाहन्छु, झोल दबाई भनेको लक्षण मात्रै नियन्त्रण गर्ने हो। त्यो विगतमा अरू दबाई नहुँदै आएको थियो, त्यो बेलामा त्यो सुन थियो होला, अब त्यो पित्तल हो, त्यसको खासै काम छैन। ट्याब्लेटको हकमा मुख्य गरी चाहिँ यी औषधिहरू पेटबाट जाने र पेटबाट शरीरको समग्र सिस्टममा टाउको टुप्पादेखि खुट्टाको बुढी औँलासम्म फैलिने भइसकेपछि सकेसम्म खास सधैँ खानुपर्दा ट्याब्लेट पनि ठिक होइन, त्यसको विभिन्न साइड इफेक्ट हुन्छ। साह्रै गाह्रो भए सुई नै लाउनु पर्ला, त्यो आफ्नो ठाउँमा छ। अन्यथा दमको बिरामीहरूको संसारभरि गरेको अध्ययनले के देखाउँछ भने जहाँ चाहियो त्यहीँ नाक बन्द हुँदा नाकमा, सास नली जाम भए सास नलीमै पुग्ने र फोक्सोसम्म पुगेर त्यसको सिस्टमलाई तन्काउनको लागि त्यसको दम कन्ट्रोल गर्न सबैभन्दा राम्रो चिज भनेको तान्ने, यो चाहिँ सुँघ्ने हो, चिसचिस पारेर यसरी सुँघ्ने हो होइन भने यो चाहिँ औषधि यहाँभित्र राखेर यो भाँडामा राखेर तान्ने हो। त्यसो भएर तान्ने रोटाक्याप रेगुलाइजरहरू अथवा यो इनहेलर औषधिहरू चाहिँ मुख्यतया जनरल ट्याब्लेट भन्दा दमको बिरामीलाई सुरुको अवस्थामा उपचारमा एक नम्बर थेरापी हो। यो चाहिँ बढी राम्रो हो, जुन बिरामीहरूले चाहिँ उल्टो भन्ने गर्नुहुन्छ।